सब्स्क्राइब गर्नुहोस् ग्यालेक्सी अनलाइन च्यानललाई र टेक सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र भिडियो अपलोड हुने बित्तिकै तुरुन्तै नोटिफिकेसन पाउनुहोस्। हेलो, नमस्कार अनि स्वागत छ तपाईहरुलाई ग्यालेक्सी अनलाइन युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तै आज पनि म एउटा नयाँ टेक्निकल भिडियो लिएर आएको छु। साथीहरू, मैले केही समय पहिला युट्युब भिडियोलाई फेसबुकमा सेयर गर्दा ठुलो थम्बनेल बनाएर कसरी सेयर गर्ने भन्ने एउटा भिडियो बनाएको थिएँ। त्यसमा मैले थर्ड पार्टी वेबसाइटलाई युज गरेर आएको लिङ्कबाट ठुलो थम्बनेल जेनेरेट भएर फेसबुकमा सेयर गर्ने तरिका मैले बताएको थिएँ। तर त्यसरी थर्ड पार्टी वेबसाइटहरूबाट हामीलाई जुन लिङ्क दिएको हुन्छ ठुलो थम्बनेल बनाएर त्यो थम्बनेललाई फेसबुकमा सेयर गर्दा त्यो थम्बनेलमा क्लिक गरेर हेर्ने भ्युवरहरूले विभिन्न किसिमका अनावश्यक म्याटरहरू, अनावश्यक विज्ञापनहरू र अनवान्टेड चिजहरू देखाइने हुनाले त्यो अलिकति असान्दर्भिक भएको भन्ने कुरा मलाई म्यासेज मार्फत जानकारी आएको छ। त्यसैले म आज त्यसको समाधान पनि लिएर आएको छु। थर्ड पार्टी वेबसाइटमा लिङ्क गर्नुभन्दा बरु युट्युबकै आफ्नै लिङ्कबाट पनि हामीले हाम्रो युट्युबको भिडियोको थम्बनेल ठुलो बनाउन सकिन्छ। कसरी गर्ने त त्यो विषयमा म आज तपाईँहरूलाई जानकारी दिँदैछु। भिडियोलाई लाइक गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तल एउटा रातो सब्सक्राइब आइकन रहेको छ, त्यो आइकनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला र नयाँ भिडियोहरू अपलोड भएको नोटिफिकेसन तुरुन्तै पाउनको लागि सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। फेसबुकमा ठुलो थम्बनेल बनाएर सेयर गर्नको लागि तपाईँ सबैभन्दा पहिला आफ्नो युट्युब च्यानलमा लगइन गर्नुपर्छ। मैले यहाँ अलरेडी लगइन गरेर राखेको छु। लगइन गरिसकेपछि क्रिएटर स्टुडियोमा जाउँ। लोगोमा क्लिक गरियो भने क्रिएटर स्टुडियोको अप्सन देख्न सकिन्छ। क्रिएटर स्टुडियोको अप्सनमा क्लिक गरेँ। यदि तपाईँ पिसी युजर हुनुहुन्न, तपाईँले मोबाइलबाट आफ्नो युट्युब चलाउनुहुन्छ भने तपाईँको मोबाइलमा पक्कै पनि वाइटी स्टुडियो भन्ने एप होला। त्यो एपमा जानुभयो भने तपाईँले त्यहाँ ड्यासबोर्डको सँगै रहेको 3 ड्यासमा क्लिक गर्नुभयो भने भिडियोज भन्ने अप्सन देख्नुहुन्छ। त्यहाँ गएर तपाईँले क्लिक गरिसकेपछि तपाईँको सम्पूर्ण भिडियोहरूको लिस्ट त्यहाँ देखाउँछ। तपाईँले जुन भिडियोलाई सेयर गर्ने हो त्यो भिडियोलाई क्लिक गर्नुहोला युट्युब स्टुडियो एपमा। मैले यहाँनिर फर्स्ट भिडियोलाई सेयर गर्दैछु, त्यसैले फर्स्ट भिडियोमा क्लिक गरेँ। यदि तपाईँको भिडियो यो देखिएको पेजमा चाहिँ आएको छैन भने तपाईँले भिडियो म्यानेजरमा पनि क्लिक गर्न सक्नुहुनेछ। भिडियो म्यानेजरमा क्लिक गर्नुभयो भने तपाईँले अपलोड गरेका सबै भिडियोहरूको लिस्ट आउँछ त्यहाँनिर। त्यसपछि तपाईँले आफूले कुन चाहिँ भिडियो सेयर गर्ने त त्यो भिडियोमा क्लिक गर्नुहोला। मैले मेरो फर्स्ट भिडियोलाई नै सेयर गर्दैछु, त्यसैले म फर्स्ट भिडियोको एडिटमा क्लिक गरेँ।
Like a bird on a tree, I'm just sitting here.
तपाईँको कम्प्युटरमा यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनिर basic info, translations, advance settings छ। तपाईँ एडभान्स सेटिङ्समा जानुहोला र यदि तपाईँ मोबाइलबाट चलाउँदै हुनुहुन्छ भने तपाईँको मोबाइलको वाइटी स्टुडियोमा आफ्नो भिडियो चुज गरिसकेपछि त्यहाँ पेन्सिलको साइन छ, त्यो पेन्सिलको साइनमा क्लिक गर्नुहोला। पेन्सिलको साइनमा क्लिक गरिसकेपछि त्यहाँ तपाईँले टाइटल, डिस्क्रिप्सन, ट्याग्स भएको ठाउँ देख्न सक्नुहुन्छ। र फेरि पनि तपाईँको थम्बनेलमा माथिपट्टि हेर्नुभयो भने पेन्सिलको साइन र सेटिङको साइन छ, त्यसमा सेटिङको साइनमा क्लिक गर्नुहोला। र यसपछि हामीले स्क्रोल डाउन गरौँ। यहाँनिर डिस्ट्रिब्युसन अप्सन्समा एलाउ एम्बेडिङमा टिक लगाएको छ, यो टिकलाई हटाइदिनु होला। एलाउ एम्बेडिङलाई हामीले अनचेक गर्नुपर्छ र मोबाइलमा पनि तपाईँले एलाउ एम्बेडिङ अन गर्नुभएको छ भने त्यसलाई अफ गर्नुहोला। र यति गरिसकेपछि सेभ गरौँ। र अब तपाईँले आफ्नो भिडियोको लिङ्कलाई कपी गरेर फेसबुकमा पेस्ट गर्नुभयो भने तपाईँको भिडियोलाई युट्युबले ठुलो थम्बनेल बनाएर सेयर गरिदिन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले आफ्नो फेसबुक पेजमा यो भिडियोलाई सेयर गरेको छु। यो youtube.com बाट नै दिएको यति ठुलो थम्बनेल छ यहाँ। तपाईँले यदि यसरी सेयर गर्दाखेरि तपाईँको भिडियोको थम्बनेल ठुलो आएन भने तपाईँले थप अझै एउटा काम गर्नुपर्ने हुन्छ। त्यसको लागि म यहाँ अर्को ट्याब खोल्दैछु। तपाईँले आफ्नो मोबाइलको गुगल क्रोममा अथवा कुनै पनि ब्राउजरमा गएर गुगल सर्चमा फेसबुक डिबगर, तपाईँले आफ्नो मोबाइलको कुनै पनि ब्राउजरमा फेसबुक डिबगर सर्च गर्नुभयो भने तपाईँले सुरुमा फेसबुकको डेभलपर्स अप्सन देख्नुहुन्छ, यसलाई क्लिक गर्नुहोला। यो कुनै थर्ड पार्टी होइन, यो फेसबुकको आफ्नै साइट हो। र यो फेसबुक डिबगरमा तपाईँले काम गर्नको लागि तपाईँले आफ्नो फेसबुकलाई लगइन गरेको हुनुपर्छ। मैले यहाँ लगइन गरेर राखेको छु। अघि कपी गरेको युआरएललाई हामीले यसमा पेस्ट गरौँ।
पेस्ट गरेपछि यहाँ डिबग भन्ने अप्सन छ। डिबगमा क्लिक गर्दाखेरि एउटा यस्तो खालको इन्टरफेस खुल्छ। त्यहाँनिर तपाईँले स्क्रैप एगेन भन्ने देख्न सक्नुहुन्छ। यो स्क्रैप एगेनमा क्लिक गर्नुभयो भने यसले हामीलाई ठुलो थम्बनेल दिन्छ। मेरो यहाँ अलरेडी ठुलो थम्बनेल आइरहेको छ। स्क्रैप एगेनमा क्लिक गरेपछि तपाईँले ठुलो थम्बनेल पाउनुहुन्छ। तपाईँले ठुलो थम्बनेल नपाउँदासम्म स्क्रैप एगेनमा क्लिक गर्नुहोला। र ठुलो थम्बनेल आइसकेपछि यहाँनिर फेस्ड युआरएल भनेको छ। यो फेस्ड युआरएललाई कपी गर्नुपर्छ।
I got time.
यसरी यसलाई कपी गरिसकेपछि तपाईँले आफ्नो फेसबुकमा यसलाई सेयर गर्न सक्नुहुनेछ। म यहाँ आफ्नो फेसबुक पेजमा सेयर गरेको छु। म फेरि सेयर गर्दैछु यही भिडियोलाई। मैले अघि कपी गरेको लिङ्कलाई यहाँ पेस्ट गरेँ।
It's so beautiful.
यहाँ प्रोसेस हुँदैछ।
You and me.
ठुलो थम्बनेल देखाइसक्यो। अब मैले यसलाई सेयर नाउमा क्लिक गर्छु। सेयर नाउमा क्लिक गरिसकेपछि यहाँ
Forever free.
Galaxy online share the link भनेको छ नोटिफिकेसनमा। तपाईँले देख्न सक्नुहुन्छ यहाँ कम्प्युटर स्क्रिनमा ठुलो थम्बनेलमा भिडियो सेयर भइसक्यो। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परे लाइक कमेन्ट गरिदिनु होला। उपयोगी छ जस्तो लाग्यो भने आफ्नो साथीहरूमा सेयर पनि गरिदिनु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन्छु। बाई।